लाएर बाह्र
यो चाहिँ दालको रोटी हो कि?
यसैमा अन्डा हाल्ने होइन नि, अनि बाह्र बन्यो होइन रहेछ यतातिर।
हो।
सही हो सही हो। ल यतातिर चाहिँ दिदी अनि मासुको त झोलै छैन रहेछ त।
मासुको झोल छैन।
अनि सुक्खा यस्तो त चिउरासँग कसरी खानु? तपाईँको एउटा चलेको एकदम चलेको एउटा गीत भन्नु त। गीत चाहिँ सुनेको तर नचिनेको। अनि यता हाम्रो दाइ हुनुहुन्छ, एकाङ्क्षा मलाई सुनको तारा खसाइदेऊ न, सिङ्गर उहाँ हुनुहुँदो रहेछ। योमरी खानुपर्छ, बाह्र खानुपर्छ। अनि तपाईँलाई नेवारी भाषा आउँदैन रहेछ।
आउँछ, बिर्स्यो क्या आज।
अनि ल धन्यवाद शुभ सबैजनालाई है, धन्यवाद, मिठो खुवाउनु भयो। यो म्यान 5:30 समथिङ हुन लागिरहेछ साथीहरू। Welcome back to the channel. आजको भ्लग चाहिँ एकदमै नयाँ नयाँ ठाउँबाट नयाँ नयाँ तरिकाले सुरु हुन्छ। अनि हामी छौँ अहिले काठमाडौँको हाँडी गाउँतिर। अनि मिस्टर घले यो मान्छेले हाँडी गाउँ भन्ने ठाउँमा जाने भनेर इच्छा, हात्तीगौडा हात्तीगौडा भनेर म पुरा कन्फ्युज भइरहेको के। अनि के हुन्छ भने यो यता हाँडी गाउँतिर चाहिँ हाम्रो मिस्टर मेयर बालेन्द्र शाहले आएको नीति अनुसार चाहिँ एभ्री विकेन्ड स्याटरडे चाहिँ फुड फेस्ट समथिङ, त्यो स्ट्रिट फुड फेस्ट हुन्छ क्या यतातिर। यहाँ हुन्छ, हाँडी गाउँमा हुन्छ, अनि उता माथि टोखाभित्रतिर पनि हुन्छ। यो नेवारी बस्तीहरू हो नि त, त्यही भएर काहीँ नभएको जात्रा हाँडी गाउँमा हुन लागिरहेको छ साथीहरू। त्यही भएर हामी यहाँ यसो फुड हन्ट हान्न आएको। हामी भर्खरै छिरेको। सो let's see कहाँ के के छ, कस्तो कस्तो छ। हामी चाहिँ यसो घुम्छौँ, के के रहेछ हेर्छौँ, अलिअलि खान्छौँ पनि है त। यतातिर ऊ एभ्री विकेन्डमा हुन्छ क्या यहाँ यो नेवारीहरूको है। आमामा साथीहरू दामी खालको जोस एउटा स्ट्रिट फेस्टिभल हो कि फुड फेस्टिभल समथिङ। बाघचाल पो रहेछ। बाबुले अघि खान पर्ने, ऊ त्यो खान पर्ने, तिमीले
खालि लाङमा
बाघचाल हो के खायो अब खाए। तर उसले बाघचाल सो यहाँ ऊ स्ट्रिट फुड चाहिँ यतातिर भइरहेको रहेछ। यता तलतिर पनि छन चाहिँ छ। के के छ के के छ। अब यताको लोकल मान्छेहरूले जे जे राख्यो त्यही त्यही मात्रै पाउने हो के। सो लोकलहरूको लागि एकदमै दामी खालको अपर्च्युनिटी। हावाको कुरा नगर। यहाँबाट सुरु हुन्छ साथीहरू फुड फेस्ट। हामी पहिला घुम्छौँ, कहाँ कहाँ के के रहेछ हेर्छौँ, अनि पछि हामी पनि खान्छौँ। खानु पनि पर्छ कहिलेकाहीँ होइन। मलाई उ त्यो तवामा पकाइरहेको चाहिँ खानु मन छ मलाई।
12 12 जुजु गाउँ चाहिँ जुजु गाउँ अब एकछिनमा आउँछु।
यहाँको जुजु धौ।
यो चलो म
ओके आमा मान्छे डेन्जर रहेछ त यार। सही हो सही हो। माथिसम्म जाऊँ पहिला। यहाँ दामी खालको बाह्र पाक्दैछ। जाउँ न जाउँ, पहिला एक साइडबाट जाउँ अनि एक साइडबाट आउँ। ऊ सही हो सही हो। सबैको प्राय सबैको सेम सेम नै सेम सेम नै छ यार। ऊ नेवारी भनेपछि प्राय सबैको सिमिलर नै हुन्छ कि, त्यो अलिक असै कहिले धेरै दिने कहिले थोरै दिने हुन्छ, तर प्राय सबैको डिसहरू सब सिमिलर नै हुन्छ क्या।
ल भतिज काठमाडौँको यस्तो देखाइदिउँ भने
ए सबको माटोको भाँडामा राखेको है। आमामामा जोस छ टन्नै। स्ट्रिट फुड फेस छ्याङ हान्दैछ बुढाहरू है। ल सही सही हो, दामी भुटन पाक्दै रहेछ यतातिर, कलेजो सलेजो जुजु धौ। यतातिर चाहिँ चिजहरू पनि रहेछ है। हिमालयन खाद्य हब। के हो दिदी हो?
अनि त्यो यो कालो दाल हाल्दैन।
ए सक्खर पो? म त के को त्यो गेडा जस्तो पो देखेको
यो दुईटा भनेको
होइन। मकै सकै राखेछ नि। आमामामा यो मरी खानुपर्छ, बारा खानुपर्छ, अनि मिचा के समथिङ भन्छ यार, मैले भ्ल्याट्टै बिर्सिहाल्यो। मिचा समथिङ त्यो ऊ आउँछ नि, त्यो बोन म्यारो प्याक गरे आउँछ नि। सही हो, सबैको उस्तै उस्तै मात्रै छ क्या फेरि। ए यतातिर चाहिँ माछाहरू पनि रहेछ। सही हो, कति हेरी ओइ सक्यो। यहाँ चाहिँ सानो एउटा रहेछ। ओइ मा अन्डा, ए अचार सचार पनि रहेछ यतातिर। सही हो सही हो। ल यतातिर चाहिँ अलिअलि नयाँ नयाँ आइटम रहेछ है। कुखुराको खुट्टा सुट्टा पनि रहेछ। तपाईँको सब झिङ्गाले बसिसक्यो। कोन्डक कोन्डक हामी कहाँ बस्ने त है? यहाँ भर्खरै पकाउनु लगाइराख्नु भएको रहेछ।
हजुर, बाह्र खानुहुन्छ?
कुन कुन बारा बनाउनु लाग्नु, कुन बनाउनु लाग्नु भएको तपाईँले?
यो अन्डा बाह्र हो। हजुर, खानुहुन्छ?
अन्डा बारा मात्रै? नखाऊँ होला अहिले यसलाई
रेम के विशेष
हजुर, यो दालको हो, यो दालको रोटी है।
हेरौँ।
यो कहाँदेखि आउनुभयो भाइहरू?
हामी यतै कपन।
कपनबाट?
हजुर, बिहान कतिखेरदेखि हुन्छ दिदी यो?
केही खानु? यो हाम्रो बिहान बिहान भन्दा पनि हाम्रो दिउँसोबाट स्टार्ट हुन्छ भाइ।
दिउँसो कति
दिउँसो पनि 2 बजेदेखि,
बजीदेखि? ए 2 बजीदेखि मात्रै हो?
1 बजेदेखि।
खै
बस्नुहोस् न, के खानुहुन्छ? यमरी?
लाएर बाह्र
यो चाहिँ दालको रोटी हो कि?
यसैमा अन्डा हाल्ने होइन नि?
हो,
अनि बाह्र बन्यो होइन, अन्डा बाह्र मात्रै।
अन्डा बाह्र। यो प्लेन भयो।
हजुर,
प्लेन यता चाहिँ।
अनि तपाईँकोमा चाहिँ बाह्र र योमरी मात्रै?
हजुर, अनि दही पनि छ,
यो जुजु धौ
दुध पनि छ। ए नमस्ते, म्याम is busy, हेर्नुहोस् न यता।
ब्रेवै अनि चुरी मार्को प्रमाण आरएमसी। यतातिर त झन् धमाधम बनिरहेको रहेछ, झन् दुई तिनवटा एकैचोटिमा। काला मट्ठा, यो के हो त? यो मेलो आइस टी। ए मलाई त यो मन पर्दैन यार योहरू त। कहाँ यस्तो ठाउँ छ नि। इजुरी खाली उता सुन्छ टिसो अलिकति खाली खाली ठाउँ नै देख्दैन कि, यहीँ बसौँ न त।
दाइले दुईजनालाई चाहिने होला है चामल।
हजुर दुईवटा दिनु न, हातले खाँदा पनि हुने होला हौ यो त।
हुन्छ।
यो मिक्स बाह्र होइन दिदी हो?
हो, लिनु भाइ।
दामी खालको मिक्स बाह्र आइरहेको छ यहाँ।
ए यहीँबाट आएको।
त्यो मासु गोजीमा हाल्नु, हातले खाने हो यार।
भ्लग होला नि।
म त एउटा अन्डा खाएँ नि।
अन्डा बाह्र।
एउटा
दिदी अलिक तातो तातो हुन पनि अलिक चिसो भएछ नि यो त।
हजुर, मुखमा पोल्छ नि तातो तातो खायो भने।
तातो तातो पो अनि स्वाद पर्छ।
बिचरा दिदीले मायाएर भाइको ओठ पोल्छ भने चिसो चिसो पारेर।
कुन दिनु भाइ तपाईँ?
लास्ट टाइम हाम्रो नेवारी टिचर पनि आउनु भएको थियो अरे क्या।
नेवारी चिया त छ्याङ पो हो त।
नेवारी छैन।
नेवारी टिचर
अन्डा यो चाहिँ प्लेन।
नेवारी बोल्दा
थाहा पुग्ने
जिगुने छिरिन्जेल
थाहा पुग्ने दिदी यो काटिदिनु न,
अहिले त स्कुलमा पो त,
सजिलो हुन्छ क्या।
यो चाहिँ ह्यासट्याग कपिल, हाम्रो कपिल भतिज है,
बोर्डिङमा पनि स्कुलमा पनि नेवारी भयो। यहाँ
हो
त्यो जम्मूमा
यिनीहरू त त्यो पो पढ्नु त
पार्न पार्छ
पर्छ
पर्छ नि। अचार चाहिन्छ?
अझै पर्दैन त्यो जम्मूमा राइडिङमा छ है।
अचारै नसकेर के मजा भयो त।
अहिले यो तातो तातो खानुपर्छ कि अघि नै
त्यही त हो।
यसरी मामिएर खानु।
मलाई हालिदिनु
उहाँले थपी थपी खानुभयो।
यता अलि अचार दिनु न। ए बहिनी चा
अचार मिठो त बहिनी त
बाबा
कपिल रिग्रेट भइरह होला होइन?
केटाहरूलाई, होइन तिनीहरूलाई लिएर आउनुपर्छ अब छुट्टी आएपछि।
छेउमा चालक दिन्छ।
12 पेला
उहाँले लाग्छ
हाफ सेटमा चिकन आउँदो रहेछ, अनि यो अचार, यो सादेको मस्यौरा, आलु,
अङ्कल यहीँतिरको पुरानो बासिन्दा हो कि?
मठमा
भटमास, अनि बोडी, अनि चिउरा।
225 कि मात्र त्यो नानी
अङ्कल
आयो
अनि यो यस्तो मजाको तातो छ, मेरो त चिसो भइसक्यो।
यता भाइलाई मुख
हाफ मात्रै गरिदिनु,
एक प्लेट खानु
फुलले खाँदैन रे। अनि
घाटा लाग्ला तपाईँहरूलाई, घाटा लाग्ला।
कति
250मा चारवटा आउँछ अनि 150मा दुईवटा मात्र आउँछ।
त्यो त, अनि त्यो त कस्तो हाफ र कस्तो फुल भयो त, त्यो त हिसाबै मिलेन त नि।
हाफ लियो भने घाटा पर्छ क्या।
प्लेटको 25 रुपियाँ लिएको क्या।
त्यो फुटेको अलिक पल्टार्ला नि त।
खाइसकेको भयो।
भयो तिम्रो छ
तर है यो हाम्रो कपिलले क्या जुत्ता किनिदिनुपर्छ भनेर काठमाडौँ आएन नि, डाइरेक्ट इन्डिया भागेको थियो।
म त्यत्रो काठमाडौँ बसुन्जेल आएन, ठ्याक्क म घरका दिनमा आएको तिनीहरू।
12 पेला 12। उयो लागेछ
कहिले कहिले
रिभर त तपाईँ होइन?
यो गर्दा हुन्छ,
सस्तो नि
यो अर्को क्यामेराहरूभन्दा त सस्तै हुन्छ,
क्वालिटी राम्रो हुन्छ नि।
क्वालिटी पनि राम्रो हुन्छ, आफूलाई बोक्न पनि सजिलो हुन्छ क्या, गोजीमा खत्ता हालेर बोक्न पनि भयो।
त्यो। यसलाई ब्याट्री चाहिँ कति ड्युरेबल हुन्छ?
ब्याट्री तपाईँले कुन क्वालिटीको भिडियो गर्नुहुन्छ त्यसमा भर पर्छ। अब तपाईँले हल्का त्यो ठिक्क क्वालिटीको गर्नुभयो भने धेरै टिक्छ, अनि यो 4K 8K गर्नुभयो भने अलिक धेरै नै जान्छ।
भने एउटा उसले चाहिँ अराउन्ड 4-5 घन्टा भ्याउँछ।
हेलो,
एउटा ब्याट्रीले बनाउने रोक्ने बनाउने रोक्ने गऱ्यो भने भ्याउँछ, जान्छ।
अनि एडिटिङ गर्न चाहिँ फेरि यसबाट त हुँदैन नि।
ल भोलि आऊ, भोलि आउनु ल।
डाइरेक्ट फोनमा कनेक्ट हुन्छ अनि फोनमा डाउनलोड गरेर गर्ने हो।
म यता दिपकसँग आज एकछिन आइरहेको छ।
उसले बोकेर हिँड्छ नि छिरिङ दाइले पनि।
को छिरिङ दाइ भने
छिरिङ दाइ क्या त्यही विद्यार्थीको छिरिङ।
दिदी अनि मासुको त झोलै छैन रहेछ त,
मासुको झोल छैन,
अनि सुक्खा यस्तो त चिउरासँग कसरी खानु?
ट्याक्लाको झोल ल्याऊ,
के को त्यो भने हुन्छ, ल्याइदिनु न थोरै।
ट्याक्लाको झोल, मासुको रस ल्याऊ, अलिकति मासुको रस ल्याइदिनु, मिल्नै सकेन अरे।
त्यो नेवारी भाषा बुझेन क्या, ड्याक्ला भनेर च्याक्लाको चाहिँ बुझ्छ
ट्याक्ला भने पनि नबुझ्ने रहेछ है।
नेवारी परेन।
क्या।
नेवारी सिक्न पर्यो नि।
अब एकजना
नाला भन्दैन नि त, छङ्गु भयो भने छारो।
तपाईँको छोरा छोरीहरू चम्किनु अनि सिक्ने।
छङ्गु भन्यो भने तेरो नाम के हो है।
अनि हाम्रो सरले के सिकाउनु भएको
छङ्गु भनेको त्यो छारा सिकाएर गाला चढाइ हाल्यो नि त सर।
नेवारी भने त्यो के अरे
छिप्पियो नाछु भन्छ।
भनेको रहेछ।
अनि त्यो ढक्ले यो म भन्छु सुन्नु, त्यो ढक्ले यो म छचमदु मेपी सुमदु छय ढका पिया चोना थैत कुमार जुया भनेको के हो?
उल्टो सिकाएछ।
हुन्छ
के हो त्यो भन्नु?
सबैभन्दा मनपर्ने तिमी नै छ, तिमी बाहेक मलाई अरू कोही मन पर्दैन
हो, यो भाषा सिक्नु नेवारी पर्छ।
अनि मिठो मिठो ससुराली गएर मिठो मिठो खानु।
अब त्यो मिठो मिठो खानकै लागि छैन नि।
मलाई एउटा केटाले यो गीत मलाई सिकायो क्या, ढक्ले यो म छचमदु मेपी सुमदु छय ढका पिया चोना थैत कुमार जुया। यो संसारमा सबैभन्दा मन परेको केटी चाहिँ तिमी नै हो।
तपाईँको लो ब्याट्री छ।
यो संसारमा सबैभन्दा मन परेको केटी चाहिँ तिमी नै हो। तिमीलाई मन परेको भएर त अहिलेसम्म कुमारा बसेको भनेको क्या। के भन्छ
तपाईँ चाहिँ कताको?
उहाँलाई चिन्नु भएन?
मैले कहाँ देखेँ देखेँ जस्तो चाहिँ लागिरहेको छ, तर मैले ठ्याक्कै चिन्न सकिनँ।
ल राम्ररी हेर्नु न,
त्यही त कहाँ देखेँ देखेँ जस्तो, तर मैले हजुर
गीत त सुन्नु नि। ए कान्छा मलाई सुनको तारा सुन्छ।
एकैछिन है, म त्यही त मैले कहाँ देखेँ देखेँ जस्तो।
त्यो युट्युबमा हेरेको हो, लाक्पा शेर्पा सङ्ग्स हान्नु त।
दाईलाई दाई यङ भएर अलिक चिन्नु गाह्रो होला क्या अहिले। यङ यङ
हाँडी गाउँ ओ कस्तो हात्तीगौडा, उसले मलाई हात्तीगौडा जाने भनेर ल्यायो, तलतिर ल्यायो, कहाँ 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 भएर
लाक्पा शेर्पा आएन?
लाक्पा शेर्पा।
अँ त्यही त हुन्छ।
किमा बाह्र किमा क्या खेँडो खेँड्यो भने किमा त भात फर्काएर
त्यो नेट स्लो भयो क्या हो।
यो भित्र नेटवर्क राम्ररी दिँदैन, नेटवर्क राम्ररी दिँदैन दिदी, यता नेटवर्क राम्ररी चल्दैन।
अब यहाँ भोज नखाएर के गर्नु नेटवर्क भनेर उहाँले त्यो तपाईँले नेटवर्कै स्लो बनाउनु भएको छ, बाह्र नखाएर के
भित्र छ नि, बाहिरसम्म कहाँ टिप्छ त?
तपाईँको एउटा चलेको, एकदम चलेको एउटा गीत भन्नु त,
आउनु भन्नु पर्ला। कतिवटा बाह्र?
झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा।
झस्केर दुख्छ यो
ए कान्छा मलाई सुनको तारा सुन्छ।
त्यो तपाईँको हो?
हो
मैले यहाँ
ए
झस्केर दुख्छ यो मुटु बाई लाक्पा शेर्पा। ओके,
हो त्यो सबै हो। त्यो त लाइफ। अब भाइ कति वर्ष पुगेको?
म भर्खरै 25
म पनि 66 वर्ष, 66, 66।
कति 66। ओके, सो एकदमै अब हामी ठाउँमै आएर बसेछौँ होइन। अनि मैले गीत चाहिँ सुनेको तर नचिनेको। अनि यता हाम्रो दाइ हुनुहुन्छ, एकान्छा मलाई सुनको तारा खसाइदेऊ न सिङ्गर उहाँ हुनुहुँदो रहेछ। एकदमै खुसी लाग्यो दाइ तपाईँलाई भेटेर। तपाईँ के अरे, तपाईँ ओरिजिनल्ली चाहिँ कताको? तपाईँ
म इलाम
इलामको? यता बसाइ कता तपाईँको?
मन्दिका टार, मन्डिका टार,
कता भन्नुभयो? मन्दिरा टार,
मन्डिका टार।
मण्डिका टार। ओके,
अचार पनि
उताको हो यहाँ।
हामीलाई यो थियो र यो छैन, यो हामीलाई होइन, यो चाहिँ हो,
खोइ छैन यता भनेको
यो चाहिँ हामीलाई हो।
हो। सबै हुन्छ कसलाई तपाईँहरूलाई हो?
हजुर हो।
सेलायो भने चाहिँ राम्रो हुँदैन।
कस्तो त्यो ऊ हो कि यो फोन सयपत्री काट्दै जरुला के
कस्तो कस्तो तपाईँ जस्तो देख्दा
म जस्तो त्यो पऱ्यो। म जस्तो क्लास 10 पढिसक्यो।
अबुई, यो कसले बनाएको?
कहाँ बनाएको उसको हो त? ए हाल त
खुर्किया नि।
कस्तो राम्रो
अनि यो मेरो मुख के भएको?
कपाल यस्तो बनाउनु पर्ने।
मेरो नाति
नातिनी।
नातिनीले पनि राम्रो गाउँछ होला त गीत नि।
राम्रो गाउँछु भन न।
राम्रै गाउँछ है।
भर्खर अहिले
ऊ पनि गायक हो एकजना।
म नि गायिका हो
कुट्टी शेर्पा,
ऊ चाहिँ अहिले
के शेर्पा?
कुट्टी शेर्पा सिलगढीमा फर्स्ट रनर भएर आएकी रेडियो नेपालमा।
ऊ त भर्खर अस्तिको दिन।
तपाईँ सिङ्गल हुनुहुन्छ कि तपाईँको ब्यान्ड छ?
म एक्लै,
तपाईँ एक्लै सिङ्गल नै?
म मेरो अस्ति अमेरिकामा, न्युयोर्क, कोलोराडो, यो क्यालिफोर्निया, सान फ्रान्सिस्को सबै घुमेको छु। मेरो एक्लै सो हुन्छ क्या। म ब्यान्ड त होइन, अब यो डान्समा
भनेपछि तपाईँ अनि ऊ जमानाको हुनुहुँदो रहेछ, अनि गीत चाहिँ सुनेको मान्छे नचिनेको।
मैले किन मेरो छोरा भर्खर 23-24 वर्ष तामाङ हो।
हजुर,
के प्याक गर्ने?
खान्जाजी
सिजिमुला सिजिमुला
बहिनीलाई सबै आउँदो रहेछ त, अनि नेवारी पनि आउँदो रहेछ।
ऊ त खतम।
अहिले स्कुलमा राखेको छ नि त 8सम्म होइन, नेवारीको
कुन स्कुलमा पढ्छ?
जनकल्याण
यस्तो हुन्छ नि, शेर्पा यो चाहिँ भोटे हो, यिनीहरू चाहिँ भोटे भनेको माथि
ए
टिबेट पारा एउटा
सङ्खुवासभाको माथि टिबेटको
खास यो भोटबाट आउने मान्छेहरूलाई भोटे भन्दो रहेछ है।
यिनीहरू खासै भोटे छ क्या,
यो खासमा तामाङहरू भोटे होइन नि त, शेर्पाहरू पनि भोटे होइन क्या। नेपालमा चाहिँ भोटबाट आउने मान्छेलाई भोट भन्ने, अब
यो भोटे हो क्या।
खास त्यो रहेछ,
टिबेटनहरू भोटे हो नि त। तर यहाँ चाहिँ अब यो यहाँको क्षेत्री बाहुन सबैले भोटे भोटे भन्छ क्या।
तामाङहरूलाई भोटे भनिदिँदो रहेछ क्या, तर ओरिजिनली चाहिँ त्यो रहेछ।
अँ त्यही हो, खासमा होइन नि।
त्यति हो।
तपाईँहरूको त तामाङ हो, के थरी हो तामाङ?
हामी लोप्चन, हामी यता नुवाकोटको।
ए ल, तामाङ त अब जनजातिमा सबभन्दा बढी तामाङै हो त।
हजुर,
त्यो अघि त्यही कुरा आएर क्या, अब जस्तो अब म्युजिकमा सबभन्दा टप भनेको अरुणा लामा हो नि होइन, अरुणा लामा क्या, एक कान्छा मसित छ क्या होइन।
कुन को भन्नुभयो? अरुणा लामा। हजुर हजुर
उहाँहरू सबै अब उहाँहरू सबै परलोक भइसक्नु भयो होइन।
हजुर,
भक्तराज आचार्य भन्ने मैले उहाँसित मैले गाएको क्या गीत चाहिँ, उहाँहरू गइसक्नु।
भक्तराज आचार्य।
गीत मात्रै, मैले गीत मात्रै गाएको 50 वर्ष भयो क्या अस्ति।
सिङ्गल
गीत गाएको मात्रै 50 वर्ष भयो, गीत गाएको मात्रै 50 वर्ष भयो, गीत गाएको मात्रै 50 वर्ष भयो मैले
गीत गाउन थाल्नु भएको मात्रै
50।
भनेपछि तपाईँले 16देखि नै सुरु गर्नुभएको?
अनि म बुढो भइदिएँ नि त बिहान।
65।
म त बिहान 5 बजी उठेर पुरा एक्सर्साइज, 8 बजीसम्म एक्सर्साइज गर्छु नि त
है।
योगा चाहिँ योगा।
अनि उहाँ चाहिँ 8 बजीसम्म सुतेर बस्ने।
होइन। अब भाइहरू त उमेर छँदैछ नि त, अब हामी त ओभर यस्तो हो नि त, जति आफूले जिउ चलायमान भयो उति चल्छ क्या, जति सुत्यो जिउ काम नलाग्ने हुन्छ क्या होइन।
हजुर हजुर,
फेरि म जाँडो चाहिँ चुरोट सुरोट केही पनि खाँदैन क्या। गीत गाउनु।
आज यता चाहिँ यहीँ आउने भनेर आउनुभएको कि घुम्दै आइपुग्नु भएको?
आज उसको गीत रेकर्डिङ थियो त्यहाँ, भर्खर गीत रेकर्ड सकेर यता फर्केको, अनि उसले जाउँ न त भनेर। अनि मलाई फेरि यस्तो मन पर्दैन कि त्यस्तो ज्यादा।
उहाँको गीतमा सब आउँछ।
तपाईँको नाम के छ भन्नुभयो दिदी? तपाईँको नाम एकचोटि?
मेरो फुट्टी शेर्पा
फुट्टी।
शेर्पा।
फुट्टी। अब हाम्रो दाइसँग, दाइ र मेरो गीत पनि आउँदैछ, मेरो पनि आउँदैछ।
उसले चाहिँ अस्ति क्या अब इन्टरनेसनल इन्डिजिनियस कम्पिटिसन हुन्छ नि वर्ल्डमा, त्यसमा चाहिँ 100 कतिवटा राष्ट्रमा चाहिँ ऊ फर्स्ट रनर भयो नेपालको प्रतिनिधि गरेर।
भाषा भाषीको गीतहरू
ऊ चाहिँ हामी जनजातिकोमा चाहिँ सबैभन्दा फर्स्ट जित्ने चाहिँ ऊ हो।
शेर्पा गीत है।
ओहो, कङ्ग्रेचुलेसन दिदी।
ओ, नेपाल रिप्रेजेन्ट गर्नुभएको
धन्यवाद धन्यवाद।
दिदीको गीतको नाम भनिदिनु अहिले आउनु लाग्यो।
अस्ति त शेर्पाको गीत गाएको थियो बाजा बजाएर।
त्यो इन्डिजिनियस भनेको चाहिँ त अब होइन, तामाङको आफ्नै हुन्छ।
अब चाहिँ सेम्पाले गाउन जाउँ भन्छ अरे सेलो। अनि त्यसै गरी उहाँसँग चाहिँ
नेपालबाट चाहिँ उसले रिप्रेजेन्ट गरेको।
उहाँ दाइसँग चाहिँ खोला
भनेपछि तपाईँको उहाँ दाइसँगको गीत आउँदैछ
आउँदैछ, रेकर्ड भइसकेको छ।
अब नयाँ क्या यता
भनेपछि अझै टाइम लाग्छ होला नि त, आज भर्खर त रेकर्डिङ भनेपछि त।
रेकर्डिङ होइन, यो आज अर्कै हो, अस्ति मैले अर्कै गाइसकेको छ, मिक्सिङ हुँदैछ क्या त्यो।
त्यस्तो हुँदैन, आज नि रेकर्डिङ गरेर आएको।
ए यही शुक्रबार रिलिज हुँदैछ। तपाईँको आफ्नै च्यानलमा छ कि?
यो चाहिँ त्यो अर्को दाइकोमा हुन्छ, अब आउने चाहिँ आफ्नैमा हुन्छ।
ए ल, हामी हेर्छौँ मजासँगले।
आफ्नै च्यानल चाहिँ छ त।
तपाईँको युट्युब च्यानलको नाम चाहिँ के हो?
दिपक लोप्चन, दिपक लोप्चन।
उनीहरूको त्यो
Deepak Lopchan.
हजुर, LOPZAN।
भाइहरूको के अरे उनीहरूको त्यो के तामाङ गीत गाउने लोप्चन, के लोप्चन अरे त्यो
I am Chhiring Dolma Sherpa.
के शेर्पा?
आसमान
Chhiring Dolma Sherpa.
बहिनी पनि सिङ्गर बन्छ होला है?
एरोबिक सबै ऱ्याप स्याप
के छ तिम्रो?
हजुर, यो एउटा लभ सङ
इङ्ग्लिस सबै।
सिङ्गर बन्न मन छ तिमीलाई?
थियो, रहरै रहरमा गरेको अब चाहिँ राम्रो, अब अहिले चाहिँ अलिअलि सिकेको छु, अब अलि राम्रै आउँछ।
के अरे भाइहरूको तामाङ गाउने के लोप्चन अरे त्यो अस्तिको
आसमान लोप्छन्, आसमान।
आसमान लोप्छन्,
सिङ्गरहरू त चिन्दैन
आसमान लोप्छन् त मैले त नाम त सुनेको त छैन त।
भइहाल्यो, कुरा छोडिदियो। अब उहाँले आफ्नो जातको सिङ्गरहरूलाई प्रेम लोप्चनहरू चिन्दैन
प्रेम लोप्छन्
नेपाल
हाम्रोतिर के छ भने त्यो यो जुन बागमती प्रदेशको मात्रै त्यो प्रायः त्यताको मात्रै गीत सुनिरहेको हुन्छ है, गीत चाहिँ सुनेको होला।
होइन, उनीहरू त झन् त्यो तपाईँहरूको तामाङहरू माथि कन्सर्टतिर मलाई बोलाउँछ त्यो
राइट।
अनि तपाईँ हाम्रो ड्याडी भन्दा पनि अनि एजेड हुनुहुँदो रहेछ, अनि हामीले त अब त्यो चिनेको नै भएन नि, तर जस गीत चाहिँ सुनेको छ।
यो झस्केर दुख्छ भन्ने त वर्ल्ड वाइड वर्ल्ड फेमस, त्यो त 40 वर्ष अगाडि गीत हो।
झस्केर दुख्छ भन्नु मतलब कुन गीत भन्नु?
झस्केर दुख्छ त्यो
यो मुटु मेरो उसैको यादमा राखेको थिएँ। ए तपाईँहरूले भर्खर तपाईँहरू 20 वर्ष भनेपछि त
सुने होला मैले।
भ्लगर हो तपाईँहरू चाहिँ के हो?
अलिअलि यसो फटाफुट फुट।
झस्केर
हाम्रो नि सब्सक्राइबरहरूलाई यसो बढाइदिनु नि।
लाक्पा शेर्पा सङ्ग्स हान्छ। यो मैले लाइभ एकल सो गरेको यो गीत
म त यहाँ हेरेँ त कति यङ पो हुनु, अहिले त यङ हुनु देख्नु।
अनि त्यही त, अनि हेर्छु है।
अन्त भनेको
अनि यसमा अनि यो फोटोमा हेर्दाखेरि त अनि
होइन, तपाईँको गीत
दाइ त
11 वर्षको अनि
कुनै सुने होला।
झस्केर दुख्छ भन्नु।
13 वर्ष अगाडिको अनि त्यो फेस स्ट्रक्चर अनि अहिलेको।
होइन, त्यो एक्सर्साइज गर्नुपर्छ नि त।
हजुर
एक्सर्साइज जिउहरू घट्छ, अनुहारहरू सबै बन्द रहेछ क्या।
पहिले तपाईँले त्यो गीत निकाल्नु भएको कति वर्ष भयो, कति वर्ष अगाडि निकाल्नु भएको?
यो त मैले 35 वर्ष अगाडि गीत आएको, यो
होइन त्यो एकांशवाला चाहिँ 40 वर्ष, 40 वर्ष अगाडिको भनेपछि तपाईँको जो फर्स्ट फर्स्ट वर्षकै भयो होइन?
40 वर्ष अगाडि। त्यतिखेर मैले अल इन्डिया रेडियोमा 60वटा गीत रेकर्ड गरिसकेको थिएँ, गरिसकेर
अस्ति 50औँ वार्षिक उत्सव मनाएको सङ्गीत क्षेत्रमा।
कता?
50औँ उयो एकल सो गरेको।
फर्स्ट भनेको दाइ तपाईँको यो फोटो हेरेर त तपाईँलाई चिन्दैन, एकदम यङ देख्नुहुन्छ।
त्यही त हुनु औषधि खानु पऱ्यो नि त यङ।
हामीले कम्ती खाने।
ए म छ टु भनेपछि केटी मक्ख पर्छ क्या, त्यो भनेको बुझ्यो होइन?
नेवार साथी सँगै पढेको दुईजना
त्यो
दाइको तपाईँ नेवारी, तपाईँ नेवार।
शेर्पा भनिरहेछ, कस्तो नेवार भने हो घरिघरि।
त्यो बहिनीले झुकायो क्या, घरिघरि नेवारी बोलेर।
नेवार त बोलिहाल्छ नि त। मैले ऊ त्यो बहिनीलाई ढक्ले आमा भनेर खुसी भयो। त्यो भनेको चाहिँ यो संसारमा सबैभन्दा राम्रो केटी तिमीलाई भएर अहिलेसम्म बिहान म कुमारी बसेको भनेर भनेको हो क्या त्यो।
होइन त भर्खर
कसले सिकाएको?
कसले सिकाएको थियो ल उसलाई गएर भन।
कसले सिकाएको भन त मलाई भन।
गाली पो खाएँ है।
अनि जब नेवार भएपछि नेवारमा सम्बोधन गर्ने हो नि त दिदी,
हामी त यता उयोमा पो छौँ त अहिले।
उहाँलाई भनेको मैले। तपाईँलाई पर्सनल्ली चिन्नेले तपाईँलाई चिन्छ होला होइन, यो फोटो देखाएर तपाईँ हो भनेर। तर मैले यो फोटोहरू देखाएर यहाँ भएभरको मान्छेलाई सोध्यो पनि चिन्दैन जस्तो लागिरहेको छ।
चिन्दैन, ड्रेसअपले फरक हुन्छ नि त,
ड्रेसअपले एकदम। अनि हेर्नु न यो फोटो हेर्नु न,
ड्रेसअपले फरक हुन्छ क्या। अरूभन्दा पनि नेवारीलाई पट्याउनु भने ढक्ले आमा छचमा डु मेपी सुमा डु छय ढका पिया चना खैठ कुमार जुवा भन्यो भने
मलाई नेवारीमा भन्न आउने भनेको साथीहरूले सिकाएको भनेको त्यो माका खिच्चा त्यो दुईटा आउँछ, अनि अर्को आउँदैन।
फेरि फोहोर फोहोर बोले त हुँदैन त।
त्यही त साथीहरूले सिकाउने त्यस्तो त्यस्तो मात्रै सिकाउँछ।
चिया पाउँदैन यहाँ।
गना पोखरी साइड एकचोटि फेरि भनिदिनु न।
हेलो, हामी होमस्टेको सदस्यहरू हो। हाम्रो अर्को शनिबार चाहिँ होमस्टेबाट प्रोग्राम हुँदैछ।
हजुर
सबैजनालाई निमन्त्रणा छ। हाम्रो यो गनापोखरी एरियामा पर्यटक बोर्डबाट सबैलाई, पर्यटनहरूलाई, बालेन शाहहरूलाई, पर्यटन मन्त्रीहरू सबै आउँदै हुनुहुन्छ। त्यही भएर यहाँहरूलाई पनि हार्दिक स्वागत गर्दछौँ।
ओके, घना पोखरी अर्को शनिबार।
पोखरी हाँडी गाउँ बिहानको 8 बजेदेखि बेलुकाको 9 बजेसम्म ऐतिहासिक प्रोग्राम छ।
हजुर
त्यही भएर यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा।
हस्, हामी आउँछौँ ल, हामी आउँछौँ ल ल ल ल, हस् धन्यवाद। हस् हस् हस्।
तिनीहरूको साथीहरू सँगै
यो नमिल्ने होला है। अब यो जुठो गरेको त छैन, मिल्छ? जुठो गरेको छैन, तताउन मिल्छ? ठिक छ, ठिक छ। छैन के अरे लापा दाईको कुरा सुन्न थालेको अनि चिसो भइहाल्यो नि।
होइन, तातो तातो खानुहोस् भनेको त।
अनि फेरि गफ लाउनु पाउँदैन त दाईसँग, अनि योहरू भने त फेरि फेरि खान पाउँछ। के फोटो खिच्दै यस्तो थियो
अनि लाइट कहाँबाट खोज्नु जाने त म? अनि
फुटै भेटेको छैन त। अनि
के विधि पानी हो यो? छ
हजुर लाङ टोपी पनि लाग्छ ल।
सही हो साथीहरू, सही हो। त्यत्रो सुनेको गीत होइन, मान्छे अगाडि नै रहेछ, हामीले नचिनेको के। अब उहाँले अगाडिदेखि नै कुरा गरिरहनु भएको थियो, अनि अलिकति वास्तै भएन के।
भन्छ कि भन्दै भने
पुरै जाने छैन
प्लेटमा कतिवटा
यता हात्ती हाँडी गाउँतिर आइज भन्नु आज हाँडीगौँडामा होइन, रमाइलो बनाएको भिडियो कसरी हो योसँग हो क्या यो।
हाँडी गाउँ
अब हामी कहाँ जाने हो?
have some guts to eat this one साथीहरू।
बसन्तपुर हुँदै ललितपुर हुँदै कहाँको जाने हो नि?
12 वटा अन्डा 12 वटा, त्यति मात्रै,
कता जम्मूमा कि कहाँ हो?
725।
त्यो यति मात्रै हो नि होइन?
त्यहाँबाट कसै अट्याक
पैसै छैन जस्तो छ
पैसा के चेक क्यास चल्छ त
हो। तिमीले युट्युब कतिको हेर्छ?
टन्ने
सब्सक्राइब गरिदेऊ न त बाबु।
ल भन्नु न, के हो भन्नु?
दिपक लोप्चन DIPAK।
ल ल यहाँ ल ल ल
हाम्रो यहाँ पसले साउजी भाइलाई सब्सक्राइब गर्न लगाउनु पऱ्यो नि, त्यत्रो पैसा तिरेसी होइन? 750 कति 750 होइन?
ए स्ट्यान्ड बाईमा केटाहरू
ल
तुलसी भाइ यता यहाँ वार्दनलाई केटाहरू सबै
स्ट्यान्ड बाईमा हो।
वा
इन्डिया र पाकिस्तानको भइरहेछ, थाहा छ कि छैन तिमीलाई?
त्यो टुरिस्ट अट्याक
के के हालेछ त्यहाँ ब्याकप्याकमा?
त्यसको लागि भयो। ल धन्यवाद है। ल यो आउँछ
यो आउँछ क्या हो?
के के हालेछ सामानहरू?
2-3 दिनमा आउँछ ल है। हेर है त, कमेन्ट हान, अनि अर्को पालि साथीहरूसँग आउँदाखेरि यहीँ आउँछु म।
के के हाले त्यहाँ?
ल हस्, ल आउनु, यहाँ आउनु ल सब्सक्राइब।
कतिको भयो उहाँहरूको?
725।
मात्रै?
अनि दुईजनाले
गोली गाउँमा आएको छ
त्यति खाएपछि त पुग्छ होला नि त।
म त अहिले 1000-1500 खानुहुन्छ भने त 715 गर्नु
अनि अर्को पालि पनि आउनु पर्यो होइन?
साह्रै भएन हौ यो खाएको त।
तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने यहाँ आउनु होला, ठ्याक्क लगाएर हाम्रो दिदीकोमा एकदम मिलाएर दिदीको गफ सुन्न पनि मजाले पाइन्छ है। ठ्याक्क यहाँ त्यो जुन पार्टी छ नि त्यसको ठ्याक्क अगाडि।
ल ल आउनु होला, स्वागत छ सबैजनालाई।
तपाईँको यो त अरू बेला पनि हुन्छ होला नि है त, दामी खालको।
अरू बेला पनि भित्र हुन्छ।
के अरे म अस्ति किर्तिपुर जाँदाखेरि मलाई त्यहाँको एकजना अङ्कलले सिकाउनु भएको थियो,
के सिकाउनु भयो?
धन्यवाद भन्नलाई के पो भन्नुभएको थियो?
धन्यवाद भन्नलाई?
हजुर,
ए धन्यवाद धाएर छुराइ नेवाः भाषा।
ए तपाईँलाई पनि आएन धन्यवाद भन्नलाई के भन्नुभयो?
धन्यवाद धाएर जोजोलापा।
सुभ्या, सुभ्या तपाईँलाई।
सुबा सुबा बिर्स्यो आउँछ, बिर्स्यो क्या आज।
अब तपाईँलाई नेवारी भाषा आउँदैन रहेछ। अनि ल धन्यवाद सुभ्या सबैजनालाई है, धन्यवाद, मिठो खुवाउनु भयो।
ल सुबा।
सो
दही खाने
झनै झनै हामीले 1 घन्टा बढी स्पेन्ड गऱ्यो एकै ठाउँमा एकदम। तर मा कसम त्यो धेरै खानै नसक्ने यार, अलिअलि यति यति मात्रै खाएर हिँड्नुपर्ने रहेछ क्या।
गाह्रो क्या।
बहिनीहरूले एच दिइरहेछ।
ल त्यसले स्पोन्सर गर्छ जाउँ पुऱ्याउनु, फेरि त्यसले फेरि केमा बोकेर ल्याउनु त्यसलाई।
कहाँ जाने
बाई बाई।
अब? त्यति खाइसकेपछि एउटा छोटो मिठो चिया ब्रेक पनि लिनै पर्ने हुन्छ साथीहरू। अनि यतातिर ऊ त्यहाँ तलै जाउँ न, ऊ त्यहाँ दाईहरूसँगै फेरि त्यहीँ जाने हामी।
ए दाइहरू पनि त्यहीँ छ।
छोटो मिठो चिया ब्रेक लिने भनेको होइन। अनि जहाँ गए पनि आज हामी त भेट्नै लेखेको जस्तो छ दाई, जहाँ गए पनि सँगै हामी पनि चिया खानै भनेर हिँडेको। हामीलाई दुईवटा चिया गरिदिनु न है,
यहाँ हो।
आज भेट हुनु नै लेखेको रहेछ हाम्रो।
कपन भाइ कपनै बस्ने
म चाहिँ जगडोलतिर बस्छु अनि ऊ चाहिँ कपनतिर बस्छ।
जगडोल भनेको कहाँ पो हो?
कपनबाट अलि उतातिर
ए त्यो तारेभिर।
गोकर्ण हजुर।
होइन, ऊ माथि गोकर्ण टाढा गोकर्ण।
ओ निस्केको बजारबाट यो कतिखेरसम्म चल्ने हो, चलिरहन्छ। अनि हामी चाहिँ मस्त लगाएर चिया खाएर निस्किएको, खाजा पनि खाएँ, जस मिठो थियो।
त्यो दिपकले केही खिलाएन यार मलाई
It was दामी दामी। खाएन त्यो दिया कुरा खाएन।
केही खिलाएन।
अस्तिको शनिबार टोखामा गएर, त्यो टोखामा पनि हुन्छ नि त, टोखामा गएर खाएको रे, नेवारी पचेन रे, रातभरि टोइलेट गएको गइ गरेछ। अनि पचाउनु सक्नुपर्छ क्या, पेटको इन्जिन अलिकति गतिलो हुनुपर्छ।
यो केही अलिक भुँडी पऱ्यो।
Hello, hi.
Hello
ल यो भाइलाई जाउँ अफलाइन अफलाइन
लगेर जाउँ, समातेर कटु खोलिदिने के हो। सो अब हामी यहाँबाट कहाँ जान्छौँ भन्दाखेरि कहाँ जाने, बसन्तपुरतिर जानु र कता यहीँ नजिक हो नि।
बसन्तपुर एकपल्ट घुमेर आउँ क्या, यहीँ नजिकै त। भाइ आइसी स्पिड हेर्नु फेरि यहाँ क्यामेरा दियो
के हो रे भाइ, के हो रे, को हो रे? आइसो स्पिड। तर त्यो आउनलाई जस्तो के भइरहेछ नि, त्यो आओस् भनेर त्यो पोखरामा खुब प्रमोट गरिरहेछ त त्यसको।
हो र।
त्यहाँ त्यत्रो खाएर आएर होइन, घरमा आएर त अनि खानै खान मन लागेन। चाहिँ के त्यत्रो जस एउटा खाजा सेट बाह्र अनि त्यो सपुमिचा भन्ने समथिङ मात्रै त खाएको हो, त्यति धेरै त खाएन। जस it was good, was good. यदि तपाईँहरूलाई पनि जानु मन छ, खानु मन छ भने एभ्री विकेन्ड हुन्छ टोखामा र हाँडी गाउँमा हुन्छ। So you guys can visit, जहिले जाँदा पनि हुन्छ। विकेन्डमा चाहिँ त्यहाँ मेला लाग्ने गर्छ। So do visit, promote some local foods, do some food hunts होइन। अनि अरू भन्नु केही पनि छैन। लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। See you guys in our next vlog है त। Do like, comment, share and don't forget to do subscribe to the channel. See you guys in our next vlog. Boom.